समीक्षा गर्ने हो, मानव जातिले आत्मालोचना गर्ने घडी पनि हो र सायद प्रकृतिसँग चाहिँ नयाँ मितिमा नयाँ सम्झौताको ड्राफ्ट गर्ने घडी पनि हो भन्ने मलाई लाग्छ। किनभने हामी अस्थायी हौँ आदरणीय दिदीबहिनी दाजुभाइहरू, स्थायी चाहिँ प्रकृति हो। तपाईँ जान्नुहुन्छ, म जान्दछु, नदीमा पानी बग्न छोडेका दिन, रुखहरूमा पातहरू लाग्न छोडेका दिन यो संसार धेरै दिन रहन्न। म व्याख्या गर्दिनँ, कल्पना गर्नुहोस्, नदीमा पानी अनि रुखहरूमा पालुवा पलाउन छोडेका दिन यो पृथ्वी त्यसै सकिन्छ। त्यसैले यो बेलामा एउटा बहस पनि सुरु भएको छ, कोरोना अघिको संसार र कोरोना पछिको संसार। सायद यो जरुरी छ। र अघि र पछिको संसारको बारेमा छलफल गर्दै गर्दाखेरि यसमा पनि अहिले म धेरै जान चाहन्न। यसबारेमा छलफल गर्नलाई तपाईँ हामीलाई समय छ, हामी छलफल फेरि गरौँला। म अपिल र आग्रह गर्न चाहन्छु सबै विद्वान व्यक्तित्वहरूलाई, हामीले कोरोना पछिको संसार कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा उहाँहरूबाट बहसहरू प्रारम्भ होस्। तर अहिले चाहिँ म आउन चाहन्छु केवल आजको सन्दर्भमा, यो बीचको सन्दर्भमा, कोरोना अघि र कोरोना पछिको होइन, अहिलेको बीचको सन्दर्भमा आउन चाहन्छु। यस बीचमा यहाँहरू जान्नुहुन्छ कि यो बीचमा हामीले भोगिरहेको पीडामा तीनटा प्रतिनिधिमूलक नाम म स्मरण गर्न चाहन्छु। लीलाबहादुर राई, पूर्व गोर्खा सैनिक, जसले बेलायतमा जीवन गुमाउनुभयो। उहाँ पछाडि अरू प्रशान्तजी हुँदै अरू मृत्युको विवरण आएका छन्, तर कोरोनाको कारण पहिलो जीवन गुमाउने व्यक्तित्व पूर्व गोर्खा सैनिक 65 वर्षका लीलाबहादुर राई हुनुहुन्थ्यो बेलायतमा। अमेरिकामा जीवन गुमाउने पहिलो युवा मित्र अनिल लिम्बू हुनुहुन्थ्यो। अनि यहाँहरूलाई थाहा छ कि युएईमा जीवन गुमाउने पहिलो बिनु पराजुली हुनुहुन्थ्यो। आज म उहाँहरू तीनजना मात्रै होइन, यस बीचमा दर्जनभन्दा बढीको आकारमा पुगेको सात समुद्र पारी जीवन गुमाउनुहुने सबै आदरणीय नेपाली दिदीबहिनी दाजुभाइलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपाल र नेपालीको तर्फबाट म उहाँहरूको परिवारजनलाई अनि बाहिर रहेको नेपाली डायस्पोरा, अनि डायस्पोराले मात्रै गुमाएको होइन, नेपाल देशले पनि गुमाएको छ, सबैका प्रति हार्दिक सहानुभूति र समवेदना प्रकट गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि यस बीचमा 1 लाखभन्दा बढीको मृत्यु भएको विवरण अघि मैले सुरुमा राखेँ। फेसबुकमा आइपुग्नुभएका साथीहरूलाई स्मरण गराउँदै गर्दा यो मृत्यु सङ्क्रमण भएकाहरू मध्येको 6% मात्रै हो, तर मृत्यु जो भएको छ प्रतिशतमा आँक्ने अलग कुरा हो, तर जसको मृत्यु भएको छ त्यो मृत्यु त पुरै 100% मृत्यु हो, गुमाउनेले 100% गुमाउनु भएको छ। तर यो तथ्यलाई पनि, उत्साहको तथ्यलाई पनि हेरौँ। स्वास्थ्य कर्मीहरूको नेतृत्वमा तेस्रो विश्वयुद्ध लड्दै गर्दाखेरि हामीले जोगाएका जीवनहरूलाई पनि सम्झौँ। 4,02,200 हिजो साँझसम्म निको भएर घर फर्किनु भएको छ। 1 लाखभन्दा बढीको जीवन गुम्दै गर्दाखेरि यो तथ्य भयावह चित्रलाई पनि हेरौँ। 50,000 भन्दा बढी त इटली, स्पेन र अमेरिकामा मात्रै 50,000 भन्दा बढीको मृत्यु भएको छ। स्पेनकी राजकुमारीको निधन भएको छ। स्पेनका 21 वर्षे फुटबल प्रशिक्षक फ्रान्सिस्को गार्सियाको निधन भएको छ। यस बीचमा जर्मनीमा एकजना प्रदेशका अर्थमन्त्रीले आत्महत्या पनि गरे यसको हताशाको कारण। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन आफै अस्पतालमा हुनुहुन्छ। त्यसैले यो चित्र जे छ, सजग बन्ने सतर्क बन्ने भन्दा हामीसँग अर्को उपाय छैन। त्यसैले संसारभरि जहाँ जहाँ हुनुहुन्छ सबैलाई त्यहाँ त्यहाँका सरकारहरूले गरेको अपिललाई, निर्माण गरेको रणनीतिलाई पालना गरेर सबै नेपाली दिदीबहिनी दाजुभाइलाई सुरक्षित रहन, सतर्क रहन, सजग रहन, तर त्रसित होइन, सतर्क भएर पारिवारिक प्रेम, एकता र विश्वासको साथ यसको सामना गर्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। अर्को, नेपाल सरकारले नेपालभित्र जे घोषणा गरेको छ लकडाउन, यो सरकारको चाहना होइन, सरकारको बाध्यता। नेपाल सरकारले बाध्यतापूर्वक गरेको यो रणनीति केवल सरकारलाई सहयोग होइन। आदरणीय दिदीबहिनी दाजुभाइहरू, देशभरि जो हेरिरहनु भएको छ सायद यो सोच्नुहोला कि मैले लकडाउनको पालना गरेर सरकारलाई सघाइरहेको छु। केवल त्यो होइन, सरकारले पनि यो निर्णय गरेर हाम्रो जीवन जोगाउनलाई सघाइरहेको छ, स्वास्थ्यकर्मीहरूलाई सजिलो बनाइरहेको छ, सुरक्षाकर्मीहरूलाई सजिलो बनाइरहेको छ, सञ्चारकर्मीहरूले समाचार सम्प्रेषण गर्ने कुरालाई सजिलो बनाइरहेको छ। त्यसैले अहिले हामीले छलफल गर्दै गरेको पहिलो विषयवस्तु थियो कि आजको यो परिस्थिति के कारण आयो। अब दोस्रो प्रश्नमा जाउँ, यो कहिलेसम्म रहला, लकडाउन कहिले खुल्ला, अथवा यो उकुस मुकुसबाट मुक्ति हामीले कहिले पाउला, अनि कहिले हामी पनि आकाशमा कावा खाँदै उडिरहेको चरा जस्तै सडकमा आरामसँग गुड्न पाउला। यो कसमा निर्भर छ? यो तपाईमा निर्भर छ, यो ममा निर्भर छ, यो हामी सबैमा निर्भर छ। त्यसैले यो बेलामा परिस्थितिको वस्तुगत समीक्षा गर्दै अगाडि बढौँ। सँगैमा यसैको पूरक प्रश्नमा के लकडाउन जरुरी थियो नेपालमा? यो प्रश्न पनि गाँसिन्छ। लकडाउन जरुरी भयो, तर लकडाउनको अवस्था आउन नदिन सकिन्न थियो, यो पनि गाँसिन्छ। संसारमा कतिपय देश अहिले पनि आनन्दसँग खुला छन्। बेलारुसको चर्चा विश्वव्यापी नै छ। हामी पनि त्यसरी नै हुन सक्थ्यौँ कि हामी कहाँ चुक्यौँ? तेस्रो प्रश्नमा जाँदै गर्दाखेरि वैशाख 2 गतेसम्मको लकडाउनपछि आज वीरगञ्जमा भेटिएको 3 जना, त्योभन्दा अगाडि कैलाली, बागलुङ, धादिङ, काठमाडौँ गर्दै भेटिएका संक्रमितहरूको स्थिति के बन्छ? विश्व स्वास्थ्य सङ्गठनले भने जस्तै बाहिरबाट लिएर आउनुभएकाहरूले दोस्रो चरणमा पुग्ने संक्रमणको अवस्था कहाँसम्म पुग्छ? यो सबैको समीक्षा पछाडि लकडाउनलाई लम्ब्याउनु पर्ने या नलम्ब्याउनु पर्ने भन्ने अवस्था आउँछ। यसको लागि म फेरि पनि विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि हामी लकडाउनलाई इमान्दारितापूर्वक पालना गरेर बसौँ। यो ठुलो जोखिमबाट जोगाउनका लागि सानो कष्ट हो मानौँ, म अपिल गर्न चाहन्छु। हामी तेस्रो प्रश्नमा जाँदैछौँ। त्यो तेस्रो प्रश्न हो, यसबीचमा हामी कहाँ कहाँ चुक्यौँ? हामी कहीँ नचुकेको भए त लकडाउनमा बस्नुपर्ने थिएन होला। हामी कहीँ चुकेका छौँ। हामी कहीँ चुकेका छौँ भनेर मैले टिप्पणी गर्दै गर्दा सबै प्रश्न रहनुहोला कि प्रतिपक्षी दलको प्रवक्ताले बोल्दैछ, उसको विश्लेषणमा उसले सरकारको आलोचना गर्नेछ, सरकारको विरोध गर्नेछ। विनम्रतापूर्वक दुईटा हात जोडेर म प्रश्न चाहन्छु, प्रतिपक्षी दल सम्पूर्ण रूपले यो बेलामा सरकारको साथमा छ, सरकारलाई सघाइरहेको छ। यो जोखिम केवल सरकारको मात्रै होइन र यो जोखिम केवल सरकारको प्रयत्नले मात्रै सामना गर्न सकिन्न। हामी सबैको साझा प्रयत्न जरुरी छ। त्यसैले यो बेलामा कमजोरी केलाउनु भनेको सरकारको आलोचना गर्नु होइन, सरकारलाई ऐना देखाउनु हो। त्यसैले सुरुवातमा म हामी कहाँ चुक्यौँ भन्ने विषयमा तेस्रो प्रश्नमा आउन चाहन्छु। चौथो प्रश्न, यस बीचमा प्रतिपक्षले के गर्यो त? प्रतिपक्षको भूमिका कति जिम्मेवारपूर्ण रह्यो? प्रतिपक्षले सरकारलाई कति सघायो? प्रतिपक्षले अहिले जे गर्दैछ कति ठिक गर्दैछ? त्यसपछि पाँचौं प्रश्नमा सरकारको तयारी, सरकारको काम गराई, सरकारको गति पर्याप्त छ, चित्तबुद्धो छ? अनि छैटौं प्रश्नमा म आउँछु, हामी अब कसरी अघि बढ्नुपर्छ। यी विषयहरूमा सँगसँगै आउँदै गर्दाखेरि सबैभन्दा अन्त्यमा म 13वटा बुँदामा अहिलेको बेलामा सरकार र समुदायले गर्नुपर्ने, हामी सबै नागरिकदेखि प्रतिपक्षले गर्नुपर्ने कुराहरूको सन्दर्भमा 13वटा बुँदामा म आउन चाहन्छु र यहाँहरूको बीचमा नयाँ वर्षको शुभकामना राख्दै गर्दा मेरा यी विचारहरूलाई पार्टीको तर्फबाट, प्रवक्ताको नाताले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तुत गरिरहेका विचारहरूलाई म संक्षिप्तमा टुङ्ग्याउन पनि चाहन्छु। पहिलो त यसबीचमा प्रतिपक्षले गरेको विषयमा आउनुभन्दा अगाडि हामी चुकेको सन्दर्भमा प्रतिपक्षले चुक्नबाट होसियारी गराए कि गराएन भन्ने विषयमा जाउँ। प्रतिपक्षले यस्तो स्थिति आउँदैछ भनेर सचेत गराउने कर्म यसबीचमा गर्यो। सचेत हुन औल्याउँदै गर्दाखेरि, गल्तीलाई बुझाउँदै गर्दाखेरि गल्तीलाई आत्मसात सरकारले पनि, प्रतिपक्षले पनि, नागरिकले पनि सबैले गर्न जरुरी छ। गल्ती केलाएरै हामी नयाँ प्रगतिमा पुग्न सक्छौँ। यहाँहरू जान्नुहुन्छ, एउटा गल्तीको 3वटा आयाम हुन्छ। गल्ती कसैले गरिन भन्छ कुनै व्यक्तिले, राज्यले, राजनीतिक दलले, त्यो गलत हुन्छ। गल्ती गर्नु प्रकृति हो, गल्तीलाई स्वीकार गर्नु संस्कृति हो, गल्तीलाई स्वीकार गरेर परिवर्तित भएर अगाडि बढ्नु प्रगति हो। त्यसैले यो बेलामा गल्ती केलाउने कुरा तपाईँको मेरो सञ्चार माध्यमको र प्रतिपक्षको पनि दायित्व हो। त्यसलाई सच्याउँदै अघि बढ्नु सरकारको कर्तव्य हो अनि हामी सबैले प्रगतितर्फ उन्मुख हुनु हामी सबैको साझा दायित्व हो। त्यसैले यो तेस्रो, चौथो र पाँचौं तीनवटै प्रश्नमा स्पष्ट हुँदै गर्दाखेरि म अलि थोरै पृष्ठभूमिमा जान चाहन्छु। जनवरी 24 2020, 24 जनवरी 2020, अर्थात् माघ 10 गते नेपाली मिति अनुसार त्यहाँ फर्कौँ। दिन गनेर ल्याउँदै गर्दा आजभन्दा 2 महिना 19 दिन अगाडि, 79 दिन अगाडि त्यो मिति थियो, बाहिरबाट आएका एक युवामा सङ्क्रमण देखिएको स्थिति। यो 79 दिनसम्ममा आइपुग्दै गर्दा हामी सङ्क्रमणको पहिलो चित्र देखिँदै गर्दाखेरिबाट आज आउँदै गर्दा के ढुक्क अवस्थामा पुग्यौँ? यो पनि बताउँ, संसारमा आज 100 भन्दा बढी देशमा सङ्क्रमण फैलिएको छ र नेपाल सातौं राष्ट्र हो जहाँ सङ्क्रमण देखिँदै गर्दा गन्दै गर्दा 7वटा राष्ट्र पुग्दै गर्दाखेरि नेपालमा माघ 10 गते एकजना चीनबाट आएका विद्यार्थीमा सङ्क्रमण देखिएको थियो। यो बीचमा त्यो 79 दिनको बीचमा सङ्क्रमण देखिसके पछाडि हामीले के के गर्यौँ? के हामीले बोर्डरलाई यसरी टाइट गर्यौँ कि सङ्क्रमण सजिलै भित्रिन नसकोस्? अथवा यस बीचमा जो नेपालीहरू बोर्डरबाट भित्रिनुभयो के उहाँहरूलाई हामीले कडाइ गरेर क्वारेन्टाइनमा राख्यौँ ताकि सङ्क्रमण दोस्रो चरणमा प्रवेश नगरोस्? अथवा विश्व स्वास्थ्य सङ्गठनले आजभन्दा 2 महिना अगाडि नेपाललाई जोखिममा रहेको राष्ट्रको सूचीमा राखिसके पछाडि हामीले के गर्यौँ? हामी सायद ढुक्कमा थियौँ। हाम्रो सरकारको एक परमादरणीय मित्र युवा एक मन्त्रीजीले त आरामले भनिदिनु भयो नेपाल कोरोना फ्री जोनको रूपमा छ। हामी त्यो कुरामा पनि नफर्कौँ। अब सरकारले बुझ्यो, सरकारले आफूलाई रूपान्तरित गरेर व्यवस्थित गरेर जाने प्रयत्नमा लाग्यो। फागुन 19 गते आइपुग्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले सरकार र समुदायको नाममा एउटा विज्ञप्ति जारी गर्यो। आजभन्दा 1 महिना 9 दिन अगाडि फागुन 19 गते, तदनुसार मार्च 2 2020 सोमबारका दिन नेपाली कङ्ग्रेस पार्टीले त्यसबेला सरकार र समुदायको नाममा जारी गरेको 14 केही महत्त्वपूर्ण कुराहरू थियो। हामीले त्यसबेला निश्चित मुलुकको सूची जारी गरेर ती देशमा नेपालीको भ्रमणमा अस्थायी रूपले रोक लगाउँ भनेर बुँदा नम्बर 2 मा भन्यौँ। सँगैमा हामीले भन्यौँ सङ्क्रमण फैलिएका देशबाट नेपालीलाई उद्धार गर्नुपर्ने स्थितिमा बाहेक दोहोरो उडानहरूमा रोक लगाउँ। तर हामीले यी कर्महरू गरेनौँ। त्यसबेला यही बेलामा नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्यालयले 14वटा बुँदामा सरकार र समुदायको ध्यानाकर्षण गरेकै लगत्तै संसदमा नेपाली कङ्ग्रेस पार्टीका सांसदहरूले एउटा सङ्कल्प प्रस्ताव लिएर आउनुभयो। माननीय गगन कुमार थापा प्रस्तावक रहेको, दिव्यमणि राजभण्डारी, सञ्जय गौतम, राजेन्द्र कुमार केसी र डाक्टर नारायण खड्का समर्थक रहनुभएको प्रस्ताव हामीले पेश गर्यौँ। मुलुकलाई ध्यानाकर्षण गर्यौँ, देश दुनियाँलाई गुहार्न खोज्यौँ, सरकारलाई अपिल गर्यौँ। तर सोच्नुहोस् त, ती सबै कुराहरू पालना भएको भए तपाईँ यस बेला घरमा लकडाउनमा बसेर मैले बोलिरहेको कुरा सुन्नलाई तपाईँलाई फुर्सद हुने थिएन। किनभने यस बेला स्कुल लागिरहेको हुन्थ्यो, यस बेला बजार चलिरहेको हुन्थ्यो, फिल्महरू खुलिरहेका हुन्थे, व्यवसायमा तपाईँ कहीँ कर्म गरिरहनु भएको हुन्थ्यो। हामी त्यसरी चुक्यौँ। फागुन 19 गतेको यो वक्तव्यले केवल सङ्क्रमण भित्रिनु पूर्वको सतर्कता मात्रै अपिल गरेन दिदीबहिनी दाजुभाइहरू। हामीले अपिल गरेको यसको बुँदा नम्बर 8 ले भन्छ कि सङ्क्रमण भित्रिएको र फैलिएको खण्डमा जुझ्ने भनेको स्वास्थ्यकर्मीहरूले हो। त्यो बेला विशेष प्रकृतिको एप्रोन जरुरी पर्छ, PPE, त्यसको जोहो समयमै गरिराखौँ है। आज कति दिन भयो, अहिले पनि PPE नपुगेको समाचार आइरहँदै गर्दाखेरि दुःख स्वाभाविक रूपमा तपाईँ हामी व्यक्त मात्रै गर्न सक्छौँ, तर सामना गरिरहेका चिकित्सकहरूको मनोविज्ञान, स्वास्थ्यकर्मीहरूको मनोविज्ञान बुझ्नु भएको छ। स्वास्थ्यकर्मीका रूपमा छोरी या छोरालाई एउटा जिन्दगीको बाटो दिएका बाबुआमाहरूको मनोविज्ञान बुझ्नु भएको छ।
हामीले बुझेका छौँ। अर्को बुँदामा पनि हामीले भन्यौँ यही फागुन 19 को वक्तव्यमा कि परीक्षणको किटहरूको अभाव हुन सक्छ, यसको पनि जोहो गरिराख्यौँ। अर्को बुँदामा फेरि त्यही भन्यौँ, दक्ष जनशक्तिको अभाव हुन सक्छ, जति स्वास्थ्यकर्मी छन् उहाँहरूलाई प्रोत्साहन र प्रशिक्षण पनि दिएर राखौँ। बुँदा नम्बर 10 मा त अझै हामीले के भन्यौँ, सानो कुरा भने मास्कको पनि अभाव हुन सक्छ, हे सरकार, सरकारको ध्यान पुगोस्। तर हाम्रा कानहरूले Karl Marx, Karl Marx, Karl Marx त धेरै सुने दिदीबहिनी दाजुभाइहरू, तर केवल एक थान मास्क चाहिँ नाक र मुखको लागि चाहियो सरकार भन्दै गर्दा हामीले पाउने स्थिति भएन। प्रतिपक्षले यसरी समयमै घचघचाएको विषय मैले स्मरण यसकारण गर्न चाहेको छु कि हामी पटक पटक वक्तव्यले घचघचायौँ, संसदमा संकल्प प्रस्ताव मार्फत घचघचायौँ, सरकारलाई भेटेर घचघचायौँ, नागरिकलाई सुसूचित गर्न भिडियो सन्देशहरू जारी गरेर घचघचायौँ, सामाजिक सञ्जालहरू मार्फत, टेलिभिजनहरू दर्जनभन्दा बढी टेलिभिजनहरू मार्फत हामीले 55 सेकेन्डको भिडियोहरू मार्फत पनि घचघचायौँ। यो भयो अब पुरानो कुरा, छोडिदिउँ पुरानो कुरा, ताजामा आउँ। ताजामा आउँदै गर्दाखेरि जब लकडाउन घोषणा भयो, नेपाली कङ्ग्रेस पार्टीले अपिल गर्यो कुनै प्रश्न नगरिकन सबैले लकडाउन अनिवार्यसँग पालना गर्नुहोला, सरकारले यो जे निर्णय गरेको छ सही निर्णय गरेको छ। कति बेला त यो पनि लागेको हुन सक्थ्यो कि प्रतिपक्ष र सरकारको बीचमा त दूरी छ, द्वन्द्व छ, तर हामीले सबैभन्दा पहिले सरकारले निर्माण गरेको कोरोनासँगको जोखिमसँग लड्नका लागि सरकारले निर्माण गरेको कोषमा लगेर नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख रुपियाँ एक मुष्ट रूपमा जम्मा गर्यौँ। प्रश्न 50 लाख ठुलो अमाउन्ट होइन, सानो हो यत्रो ठुलो सङ्घर्षमा, तर त्यो पैसा मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, त्यो एउटा फरक प्रकारको सन्देश हो, सबैलाई दिन खोजिएको एउटा प्रवृत्तिको सन्देश हो, त्यो एउटा प्रेम हो कि यो बेलामा हेर सरकार र प्रतिपक्ष सबै एकै ठाउँमा उभिएका छन्। प्रतिपक्ष जो विरोध गरिराखेको हुन्छ, सरकारको आलोचना गरिरहेको हुन्छ, कमजोरी केलाइरहेको हुन्छ, उसले त सबभन्दा पहिले गएर सरकारको खातामा जम्मा गर्छ भने हामीले तन मन धनले हाम्रो सरकारलाई साथ दिनुपर्छ भन्ने हिसाबले दिएको सन्देश हो। 50 लाख एक मुष्ट मात्रै होइन, नेपाली कङ्ग्रेस पार्टीका आदरणीय सांसदहरूले, सङ्घीय सांसदहरूले पनि, प्रदेश सांसदहरूले पनि 15 दिनको तलब लगेर सरकारको कोषमा हामीले जारी गर्यौँ। अनि हामीले भन्यौँ कि लकडाउन भएको छ, लकडाउन पछाडि अब हाम्रो वातावरण सहज भएको छ। पत्रकार राजकुमारले लेख्नुभए जस्तै लकडाउनले हाम्रो डिफेन्स बलियो भएको छ, अब हामी राम्रोसँग मुकाबला गरेर जानुपर्छ। तपाईँहरू जान्नुहुन्छ दिदीबहिनी दाजुभाइहरू, कोरोना छापामार शैलीमा आइरहेको छ। हामी कहीँ गौडा ढुकेर उसलाई परास्त गर्न सक्दैनौँ। कोरोना छापामार शैलीमा आउँदै गर्दाखेरि हामीले उसलाई सामना गर्ने भनेको फुटबलको खेलको टिम स्पिरिट बमोजिम हो। डिफेन्स बलियो भयो नागरिकले घरमा बसेर, अब मिडफिल्डमा राम्रो खेल्नु पर्यो। स्ट्राइकरहरू, चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले अघिल्लो फ्रन्ट लाइनमा बसेर गोल गर्नु पर्यो। तर जब हामी कोरोनासँग आम्ने सामने लड्न भनेर मैदानमा उत्रियौँ नि दिदीबहिनी दाजुभाइहरू, फुटबलको टिम स्पिरिटका साथ खेल्न भनेर उत्रिन लाग्यौँ नि, त्यस बेला पो थाहा भयो हामीसँग त मैदानमा लड्ने बेलामा न बुट रहेछ, नसँग हामी त ड्रेस रहेछ, न पन्जा रहेछ। न बुट, न ड्रेस, न पन्जा, अर्थात् न पिपी स्वास्थ्यकर्मीहरूले लगाउने, न परीक्षण किट अनिवार्य रूपमा परीक्षणका लागि चाहिने, न भेन्टिलेटर कोही जोखिममा पर्यो, चुनौतीको अवस्था आयो भने उसलाई राख्ने, न आइसोलेसन वार्डहरू। लकडाउन गर्दै गर्दा हामी 70-75 दिनको उकालोमा थियौँ कोरोनाको सङ्क्रमण देखिएको। यो बेलामा कतिपयले यो पनि सोच्न सक्नुहुन्छ कि विश्वप्रकाश तिमी त बोल्दैछौ, काङ्ग्रेसको सरकार थियो नि त विगतमा, नेपाली काङ्ग्रेस पार्टीको सरकार थियो, यो सबै कुरा काङ्ग्रेसको सरकारले जो गरेर राखिदिएको भए त सजिलो हुन्थ्यो होला नि। मैले प्रस्ट्याउनुपर्छ, यो जे जोखिम आयो, यो जोखिम आउँदै गर्दाखेरि हामीले हेल्थ सिस्टम अमेरिकाको जत्तिकै राम्रै बनाएर राखेका थियौँ र इटली र स्पेनको जस्तै राम्रै बनाएर राखेका थियौँ भने पनि सतर्कता नपुग्दै गर्दा ती देशले भोगे जस्तो हामी अवस्था भोग्नुपर्ने हुन सक्छ। नेपाली कङ्ग्रेसको पालामा त्यस बेलामा के के भए स्वास्थ्य क्षेत्रमा, यो बेलामा मैले व्याख्या गरिरहने बेला होइन, तर पनि मैले प्रश्न उठिसकेपछि, यहीँ पनि साथीभाइले सोधिसकेपछि मैले यो चाहिँ बताउनुपर्छ।
कि 46 सालको परिवर्तनभन्दा अगाडि तपाईहरूको गाउँहरूमा उपस्वास्थ्य चौकीहरू थिएनन्। काङ्ग्रेसले लिएको नीतिको कारण गाउँहरूमा उपस्वास्थ्य चौकीहरू खडा भए। उदार नीति नेपाली कङ्ग्रेस पार्टीले लिँदै गर्दा 2 दर्जनभन्दा बढी मेडिकल कलेजहरू खुले। चोक बजारहरूमा धेरै ठाउँमा अस्पतालहरू खडा भए। स्वास्थ्य बिमाको नीतिले आकार लिन सुरु गर्यो। मुटुको भल्भ निशुल्क प्राप्त गर्ने अवस्था बन्न थाल्यो। क्यान्सरका अस्पतालहरू खडा भए। किडनी ट्रान्सप्लान्टको लागि निशुल्क गर्न सकिने व्यवस्था आयो। कैयौँ औषधिहरू निशुल्क दिइए। यी विषयहरू के कोरोनासँग जुझ्नलाई काफी थिए? थिएनन्। यो बेलामा एउटा मित्रले मलाई भनेको सम्झिन्छु कि अपर्याप्त भयो भन्दै गर्दा जहाँ छौँ नि त्यहाँबाट पर्याप्तताको खोजी गर्ने हो। जस्तो आक्रमण गर्नलाई आइपुग्छ नि त्यही अनुसारको हतियार तयारी गर्ने हो। एउटा मित्रले मलाई भन्नुभयो कि सडक दुर्घटना यति धेरै बढेका छन् नि विश्वप्रकाशजी, तपाईँलाई थाहा छ पञ्चायतकालमा यति धेरै सडक दुर्घटना हुँदैन थिए। मैले यसो सोचेँ, ओहो साँच्चै अहिले पछिल्लो समय त सडक दुर्घटना त निकै बढेका छन्, पञ्चायतकालमा त साँच्चै यति हुँदैन थियो। अनि यसो सम्झेको त राणाकालमा त 104 वर्षमा एउटा पनि दुर्घटना भएको रहेन रहेछ सडक दुर्घटना। अनि मैले मित्रलाई जवाब दिएँ, मित्र राणाकालमा सडक पनि कम थियो, थिएनन्, मोटर पनि थिएनन्, सडक दुर्घटना पनि भएनन्। पञ्चायतकालमा जति थिए त्योभन्दा बढी 46 सालपछि सडकहरू बढे, त्यसले गर्दाखेरि दुर्घटना पनि बढेर गयो होला। त्यसकारण तुलना गर्दै गर्दा हिजो के कमी थियो होइन, आज जहाँ आइपुगेका छौँ त्यसलाई व्यवस्थापन गर्ने कुराको सन्दर्भमा सोचौँ। त्यसैले हामीले अहिले अपिल गर्ने के हो भने नयाँ प्रकारको जोखिम आइसकेपछि नयाँ सन्दर्भमा हामीले तयारी गर्ने हो। यो 85, 70, 75 दिन, यो 100 दिन अझै समग्रमा 102 दिन अझै कोरोना पत्ता लागेको अवधिको बीचमा हामी प्रतिपक्षको रूपमा आवाज मात्रै, सरकारलाई साथ दिन मात्रै सक्छौँ, सरकारलाई घचघच्याउन मात्रै सक्छौँ। सरकारमा रहेकाहरूलाई पनि यो अनुभवहीनताको कुरा हो। हामी सरकारलाई पनि एकदमै आरोपित गर्दैनौँ दिदीबहिनी दाजुभाइहरू, सरकारलाई सबै दोष लगाएर हामी पनि पन्छिन्नौँ। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै अस्वस्थताको बीचमा हुनुहुन्छ, त्यसका बावजुद उच्च मनोबलले काम गर्ने प्रयत्नमा हुनुहुन्छ। मन्त्रीजीहरू, उहाँहरूलाई पनि अनुभव छैन। त्यसैले हाम्रो आग्रह के हो भने हामी जब अनुभवहीनतामा छौँ यो यति ठुलो जोखिमबाट भने सरकार होस् या प्रतिपक्ष होस्, हामीले निरन्तर विज्ञहरूसँगको परामर्शबाट कामलाई व्यवस्थित गरेर जानुपर्छ। अब अघि म फेरि भनेको ठाउँमा आइपुग्छु। हामी फुटबलको टिम स्पिरिटले खेल्न जाँदै गर्दा बुट नभएको, पन्जा नभएको, ड्रेस पनि नभएको अवस्थामा थियौँ र सरकारले त्यसपछि बल्ल खरिद गर्ने प्रक्रिया अघि बढायो। सरकारले टेन्डर आह्वान गरेको महिना सवा महिना पछाडि त्यसलाई रद्द गर्यो, फेरि खरिद गर्नतिर लाग्यो। खरिद गर्दै गर्दाखेरि चारवटा जे गल्ती भए त्यो गल्तीलाई पनि मैले औँल्याउनुपर्छ। सरकारलाई सम्पूर्ण रूपले हर सम्भव सघाउने भन्नुको अर्थ सरकारले यसबीचमा अनियमितता गर्यो, कमजोरी गर्यो भने प्रतिपक्ष चुप लागेर बस्दै गर्दा त्यसले पार तरिन्छ भने हामी पुरै चुप लागेर बसौँला। तर होइन, हामीले बोलेको कुराले सरकारलाई डिस्टर्ब हुन्छ काम गर्नमा भने त्यो अवस्थामा पनि चुप लागेर बसौँला। तर हामीले बोलेर भन्नुपर्ने हुन्छ कि सरकार यस प्रकरणमा, सामग्री खरिद प्रकरणमा चारवटा त्रुटि सरकारबाट भएको छ। पहिलो कुरो त खरिद गर्ने काममा ढिलाइ गरियो। दोस्रो, खरिद गर्नका लागि जब टेन्डर आह्वान गरियो केवल 3 घण्टाको बीचको सूचनामा आह्वान गरियो र अपारदर्शी ढङ्गले गरियो। तेस्रो, बजार मूल्यभन्दा बढी रकम राजस्वबाट निकासा गराइयो र राज्य कोषमा यसले भ्रष्टाचार गर्यो। यो बेला हामी राजनीतिप्रति आकर्षण बनाऔँ, सरकार र प्रतिपक्ष सबै मिलेर काम गरौँ भन्दै गर्दाखेरि सम्पूर्ण रूपमा सरकारलाई समर्थन गरेर सरकार र प्रतिपक्ष एक भएर हेर देशमा सरकार प्रतिपक्ष सबै एक भएर काम गरिरहेका छन् भन्दै गर्दा जब कसैले हामीलाई प्रश्न गर्छ नि कात्रोमा पनि भ्रष्टाचार भनेर, त्यसबेला सबैका दिलहरू दुख्छन्। म यो बेलामा सम्झिन्छु, व्याख्या गर्दिनँ, सुप्रसिद्ध भारतीय कथाकार प्रेमचन्दको एउटा उपन्यास कफन, जसलाई नेपालीमा हामी कात्रो भन्छौँ। एकजना माधव नाम गरेको पात्रको श्रीमती गर्भवती अवस्थामा बच्चा जन्माउने क्रममा उनको निधन हुन्छ। अनि बजार जान्छन् माधव कात्रो खरिद गर्नलाई। उनका पिताजीले भन्छन् म पनि जान्छु, पैसा छैन, छिमेकी जमिनदारले दिन्छन् थोरै पैसा, अर्कोले दिन्छ थोरै पैसा। बजार गएर सामान खरिद गर्ने बेलामा उनीहरूलाई साँझको बेला तलतल लाग्छ, केही मदिरा पिउँछन्। अनि उनी आफ्नो मृत भएकी श्रीमतीलाई, मृत भएकी बुहारीलाई धन्यवाद दिन्छन्, जीवनभरि पनि उसले चुला चौका गरेर हामीलाई सेवा गरे, मरेपछि पनि उसले हामीलाई यो अवसर जुटाइदिए। कात्रो लिएर घर आउने कुरामा ध्याउन्न भन्दा पनि उनीहरू पिएर कतै ढल्छन्। यो प्रकरणमा मैले यो सम्झिँदै गर्दाखेरि मलाई नमिठो लागेको छ। तर पनि म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, कि हामीले फेरि पनि कमजोरीलाई सच्याएर अगाडि जानुभन्दा हामीसँग अर्को विकल्प छैन। सरकारको त्रुटि चौथो के रह्यो भने सरकारले यसबीचमा कमर्सल सामान लिएर आयो। यो प्रतिपक्षको आरोप होइन है। सरकार आफैले सम्झौता रद्द गर्यो। सरकार आफैले विश्व स्वास्थ्य सङ्गठनले सर्टिफाई नगरेको किट आएको हुँदाखेरि परीक्षणमा त्यसलाई प्रयोग नगर्ने भनेर घोषणा गर्यो। तर कतिपय ठाउँमा हामी सुन्दैछौँ त्यही किट प्रयोग गरिएको। यदि साँच्चै त्यसरी किट प्रयोग हुँदैछ भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो क्राइम हो कि होइन, यो अपराध हो कि होइन? कतिपयले के भने यस्तो बेलामा भने सरकार यस्तो कमजोरी गरिरहन्छ अनि प्रतिपक्ष फेरि पनि सरकारलाई सघाइरहन्छ। हामीले भन्यौँ हामी सरकारलाई सघाउँछौँ, हामी सरकारलाई हर हालतमा सघाउँछौँ। हामी सरकारलाई सघाउँदै गर्दा यो अपिल गर्छौँ, सम्माननीय प्रधानमन्त्रीजीलाई गरिसक्यौँ कि पदमुक्त गर्नुहोस् आरोपितहरूलाई, दोषीलाई छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्, अख्तियारलाई अपिल पनि गर्यौँ। तर हामी सरकारलाई सघाउँछौँ, सघाउनुपर्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो केवल सरकारमाथिको मात्रै जोखिम होइन, यो सरकारसँगै प्रतिपक्षमाथि पनि, सबै दलमाथि, सबै मानिसमाथिको जोखिम हो। त्यसैले यो बेलामा स्पष्ट हौँ, भूकम्पले जसरी दल हेरेन, बल हेरेन, थर हेरेन, सानो या ठुलो घर हेरेन, कोरोनाको पनि अवस्था त्यही नै हो। कोरोनाले पनि न देश हेर्दो रहेछ न भेष हेर्दो रहेछ, कोरोनाले फैलिनका लागि केवल परिवेश हेर्दो रहेछ। त्यसैले यो बेलामा हामीले साझा ढङ्गले सोच्ने, सरकारलाई सघाउने। फेरि पनि म अपिल गर्न चाहन्छु, सरकारका सबै रणनीतिहरूलाई सघाउँ, सघाएर जाउँ। तर दुःख पनि फेरि मैले व्यक्त गर्नै पर्छ। हामी यति जिम्मेवार ढङ्गले सोच्छौँ, बोल्छौँ, प्रतिपक्षले पल पलमा अप्ठ्यारो पार्ला भन्ने खालको अवस्था नबनाइकन हामी यसरी कर्म गर्छौँ। तर सम्माननीय प्रधानमन्त्रीजीले जब देशको नाममा सम्बोधन गर्नुभयो, सम्बोधन गर्दै गर्दा अलि बढी आलोचना केन्द्रित भएर आयो। सङ्कटको बेला त आदरणीय दिदीबहिनी दाजुभाइहरू, घरायसी सानातिना कुरा पनि छोडेर, छरछिमेकका विवादहरू पनि छोडेर, दलहरूका बीचको विवादहरूलाई पनि छोडेर, दलहरू मात्रै मिल्ने होइन, दिलहरू मिल्ने हो। सानातिना विवादहरू, मतभेदहरूलाई तिलाञ्जली दिने हो, दलगत सोचाइहरूभन्दा माथि उठ्ने हो। यो आरोप प्रत्यारोपको बेला होइन, यो हामी सबैले बुझ्नुपर्छ। तर यो सबैभन्दा बढी तपाईँले मैले भन्दा पनि हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीले बुझ्नुपर्छ। उहाँको नेतृत्वमा हामी यो सङ्घर्षलाई पार तार्न गइरहेका छौँ। त्यसैले यो बेलामा यो गम्भीरता सरकारले राख्छ, राख्नुपर्दछ। आज नयाँ वर्षको पूर्व सन्ध्यामा यो फेसबुक लाइभ, यो सामाजिक सञ्जाल ट्विटर मार्फतको लाइभमा बोल्दै गर्दाखेरि म सरकारलाई पनि र सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि यही अपिल गर्न चाहन्छु। अब म अन्तिमतर्फ आइपुगेँ। यहाँ आइपुग्दै गर्दा म 13वटा बुँदामा क्रमशः अब जान चाहन्छु। पहिलो बुँदा, नयाँ वर्षको अवसर पारेर नयाँ ढङ्गले सङ्कल्प गरौँ। पुरानो वर्षको आजको साँझसम्म अब घाम डुबिसके पछाडि एउटा पुरानो वर्ष जाँदैछ। हाम्रो मानसिकताबाट पुराना कुराहरूलाई, धेरै कुराहरूलाई डिलिट गरिदिउँ अनि हामी नयाँ ढङ्गले सोच्नेतर्फ लागौँ। तपाईँको हालसम्मको समीक्षा पनि गरौँ। हामी जसरी बढेका छौँ यसरी पार तर्न असम्भव हुन सक्छ। वैशाख 2 गते तेस्रो हप्ता पुग्दैछ लकडाउन। यो बेलामा मैले अल्बर्ट आइन्स्टाइनको एउटा पङ्क्तिलाई सम्झेको छु। The significant problems we face cannot be solved at the same level of thinking. हामीले जे जस्ता महत्त्वपूर्ण समस्याहरू छन्, सोचाइको उही लेभलबाट त्यसलाई पार तर्न नसक्ने अवस्था हुन सक्छ। भगवान पशुपतिनाथको कृपाले यो अहिले देखिएको आकारभन्दा आकार नबढोस्, हामी अपिल मात्रै गर्न सक्छौँ। तर फेरि पनि एउटा हात सरकार र अर्को हात प्रतिपक्ष भएर अरू सबै साथ लागेर अगाडि रहेका स्वास्थ्यकर्मीहरूको नेतृत्वमा यो सङ्घर्ष जित्नु छ। त्यसकारण हाम्रो सोचाइलाई नयाँ वर्षको अवसर पारेर नयाँ ढङ्गले विश्लेषण गरौँ। म सरकारलाई प्रतिपक्षी दलको तर्फबाट अपिल र आग्रह गर्न चाहन्छु, नयाँ वर्षको यो घडीमा सरकार, नयाँ वर्षको धेरै धेरै शुभकामना छ। सरकार अब सारा नागरिकको जीवनको सन्दर्भमा काम गर्दै गर्दा चैत्र मसान्तको दिन बिर्सिदिनुहोस्, छोडिदिनुहोस् सबै पूर्वाग्रह, आग्रह, द्वेषहरूलाई, अहङ्कारहरूलाई, आवेगहरूलाई अनि माथि उठेर सोची।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।